दुध पनि नभएको भैँसी थाकेको नि 5-6 महिना भइसक्यो। कस्तो नाता गयो, कति कमजोरी भएको म। तात लाग्ने कुराहरू पनि केही खान पाइँदैन। चतुरे कहाँ गयो? घर एकछिन बस्दैन।
ए बन्दुक के घरमा फतफताएर बसेको तिमी?
अनि त कहाँ गएको त है? एकछिन घर काम केही हेर्नु पर्दैन है तँलाई।
घर काम जति मैले गोठा काम जति सबै सिताएर आइसकेँ।
ए तेरो त के गरिहाल्छ नि अलिअलि। यहाँ सुन्न, मलाई साह्रै नातात भयो होइन, यसो तात लाग्ने कुराहरू किनेर लिएर आउनु, बजारबाट खानु पऱ्यो। भएन दही दुध थाकेपछि त के पनि हाल्छ
तिमीलाई नातात भएको भए होइन, सर्लक्क झर्ल्यामा यो अकबारे खोर्सानी खाइदियो होइन, तिमीलाई अहिले भर्खर यो शक्ति भित्रैदेखि कता कता हड्डीदेखि शक्ति आउँछ।
त यस्ता फटा कुरो त सत्य कुरो कहिले गर्दैनस् है, राम्रो कुरो कहिले जाने होइन। जा बजार गएर हकहरू यसो हर्लिस सर्लिस किनेर लिएर ल, यी पैसा दिन्छु म।
हुँदैन नि। हर्लिस किनेर ल्याउने
अँ हर्लिस किनेर ल्याइदिएँ,
कति पर्छ? हर्लिसको हजारमा आउँछ।
आइहाल्छ नि, हजार नै पर्दैन। अब यसो अरू कुरा लिएर स्याउहरू लिएर आएस्, अरू पनि त
हर्लिक्स मात्र ल्याउँछु, अरू भएको खाजासाजा खान्छु म।
त्यसै गरेर लैजान राख। अब तैँले के पैसा त्यति भएपछि गइ ल्याइहाल्छस्।
ओ चतुरे, कता हिँडिसे?
अन्त झुत्रे थेत्तेरी म हिँड्न त टाढै हिँडेँ अहिले होइन, ठ्याक्कै तँलाई एउटा काम अराउनु पर्ने त टुप्लुक्कै आइपुग्छस्।
अँ
ल
होइन, के काम हो र त्यस्तो?
छ नि बन्दुके मितबाबुलाई नातात भरे होइन, अनि तिनले बिहानै खटखट गर्ने दुईवटा 500को नोट मलाई दिथे, दुईवटा 500 भने 1000 रुपियाँ दिथे।
अँ अँ
मैले बजार गएर सर्लक्क 600 रुपियाँ दामको यो हर्लिक्स किनेर ल्याइदिन्छु होइन।
अँ
अब 400 रुपियाँ दाम भइछ, म केटी भेट्न जान्छु होइन।
अलि अलि पुरानो पुरानो छ त भाँडो।
थेत्तेरिका त्यो राख्दा राख्दा त्यो धुलो मैलोले ऊ भएछ होइन।
अँ
यो चाहिँ तैँले बन्दुकी मितबाबुलाई लर they है।
तँ चाहिँ कहाँ जाने?
थेत्तेरी म गर्लफ्रेन्ड भेटेर आउँछु के।
होइन, तेरो नि गर्लफ्रेन्ड छ नि र?
ल गर्लफ्रेन्ड छैन नि त, अब कुराकानी मिल्यो भने बिहे नै गर्नुपर्ने स्थिति हुन्छ।
ल बेमा भोज खुवाउन चाहिँ मलाई नि बोला है।
बिहेमा त म सर्लक्क रातो खसी 3टा काटिहाल्छु नि बाउ हतारमा।
अनि त्यो बेहुलाको छेउनेर बसेर पैसा उठाउने जिम्मा चाहिँ मलाई दिए है।
ए त पक्का 100% त्यो काम तैँले नै पाउँछ छैन।
अँ
म अहिले त्यो हतार छ, मेरो मेलो छ, म गइहाल्छु। त यति बन्दुकी मितबाबुलाई भेटाएर खुसी बनाएर आइज ल।
ल ल ल, हलुको हलुको जस्तै छ। ए बन्दै मित्र, तिमीलाई चतुरीले हर्लिक्स किनेर पठाइदिएर छ, ऊ कहाँ के काम गर्ने केटी सेटी हो कि के गर्न जाने रे भनेर भन, अनि मैले पठाइदिएँ, अनि ल्याइदिए। ल ल खाऊ हर्लिक्स।
हर्लिक्स किन्न पठाएको मान्छे एउटा हर्लिक्स किनेर ऊ आफै चाहिँ डुल्न गएर पैसा अलिकति बढी दिथेँ। अब के पो ल्यायो, के ल्याइदिएछ त?
ल अब के
त्यस्तो रित्तो भाँडो पो हालेर पठाएको छ झुत्रे। के अरे यो त्यो चतुरेले?
खोइ अब के थाहा, यही पठाइदियो।
त पनि त्यो अब चतुरेले जे पठायो त्यही ल्याउँछस्, यस्तो भाँडो पो पठाएको त्यो भरे घर आएन मैले जानेको छ। त्यसै गरेर म चाहिँ भित्र गएँ।
ल ल ल।
बन्दुकी मितबाबु खसीको मासु र भात पस्किहाल त खाइहाल्नु पऱ्यो, बाख्ना आइछ कस्तो भररी
चतुरे त के मुखले आएको मेरो घरमा त?
किनेर।
के पठाइदियो तैँले हर्लिक्स? रित्तो भाँडो पठाइदिएर तँलाई टाँका मेरो 1000 रुपियाँले त फुर्क
होइन मैले सबलाई राम्रै भाँडो पठाइदिन्छु के, झुत्रेले नि आजभोलि बेमान गर्न थालेछ कि के?
गर्छ झुत्रेले बेमान। झुत्रेले त बिचरा ल्याएर दिथ्यो, झुत्रेले बेमान गरे होइन, हेर होइन, झुत्रेले बेमान गरे भएदेखि अब चतुरेले पठाइदियो।
के रहेछ त त्यसो भए छ नि बन्दुकी त
यहाँ सुन, त यहाँ अर्को कुरा नगर होइन, तँलाई म यहाँ बाँच्दिनँ। मेरो 1000 रुपियाँ जबसम्म लिँदैन तबसम्म तँलाई म यहाँ घर बास्न भित्र लिनु दिँदैन।
पसले दाइले नै बेमान गरे कि के त त्यसो भए?
गर्छ नि त फटाएको मान्छे, अझ बढी गरेर कहाँ कसलाई भेट्न गएको भने 600को उ लर 400 लर कहाँ उ अरू?
त्यहाँ आइ त बन्दुकी मैले त्यो साइले दाइ कहाँ आएर बसेको थिएँ होइन, साइले दाइ कहाँ चेन्ज भयो जस्तो त म
ओ चतुरे, अब त यहाँ कुरा नबना होइन, जबसम्म मेरो 1000 आउँछ नि तबसम्म तैँले बाँच्छ, होइन भने मेरो घरमा छिर्नै पर्दैन, टेक्नै पर्दैन।
त्यो पह त्यो साइले दाइकै हेरफेर भएको हुनसक्छ, म गएर आइहाल्छु।
गइहाल तँ जेसुकै होस् मेरो घरमा चाहिँ आइज त्यो 1000 नलिकन।